दर्शकवृन्द, अहिले जुन फोटो हेरिरहेका छौँ यही छोरो भेट्न एक आमा 13 वर्षदेखि भौतारिरहेकी छिन्। छोरो भेट्न पाइयोस् भनेर रात दिन भगवान पुकारिरहेकी छिन्। तस्बिरको बालकको नाम हो गौरव सुवेदी। उदयपुरको त्रियुगा नगरपालिका 7 चुहाडेकी 42 वर्षीय कमला सुवेदीको जेठो छोरो। साख्य जन्म दिने आमा 62 वर्षीय टङ्कमायाले नातिको उज्जवल भविष्य बनाउने भन्दै काठमाडौँ लगेर बेपत्ता पारेपछि आमा कमलाको वर्षौंदेखि रुवाबासी चलिरहेको छ।
मैले सोचेको पनि थिइनँ, मलाई यो यस्तो हुन्छ र यस्तो गरेको छ भनेर मैले सोचेको थिइनँ। तर
अब भेट हुन्छ हुँदैन, कतिको विश्वास लाग्छ?
अब छोराले सम्झेछ भने भेट होला।
लैजाँदाको त्यो बेला अर्थात् 2061 सालमा 7 वर्षको बालक यति बेला हिसाब लगाउँदा 20 वर्षको भइसकेको छ। राम्रो भविष्यको लागि नाति विदेश पढ्न गएको भन्दै 2 देखि 4, 4 देखि 6, 6 देखि 8 वर्ष हुँदै यतिन्जेलसम्म भेटघाटका लागि आउँछ भनिँदै ढाँटिए पनि नआएपछि कमलाको मनमा चिसो त पसेकै हो। पछिल्लो समय छोरोलाई धर्मपुत्रको रूपमा बेचेको भन्ने अरू अरूबाटै कमलाले सुनेपछि उनी छाँगाबाट खसे झैँ भएकी छिन्। उनले रुँदै कराउँदै सोधीखोजी गरेपछि सुरुमा भर्ना गरिएको काठमाडौँको नक्साल स्थित बाल मन्दिर विद्यालयमा बुझेपछि आफ्नो छोरोलाई धर्मपुत्रको रूपमा विदेशीलाई दिएको भन्ने पक्का भएको छ। यस घटनाले कमलाको मन विक्षिप्त बन्न पुगेको छ। उनी आफ्नै जन्म दिने आमा टङ्कमायालाई धिक्कारिरहेकी छिन्।
छैन। अब मेरो मम्मीले पनि त्यस्तै भनिहाल्नुभयो। अब आमा मान्छे भन्छन् छोराछोरीको भन्दा साउको ब्याज भन्छन्, तर उहाँहरूलाई साउको ब्याज भएन, माया भएन।
यस घटनामा टङ्कमाया मात्र नभई सम्बन्धित बाल मन्दिर विद्यालय, बालकलाई अनाथ साबित गर्ने सम्बन्धित निकाय र स्वयं नेपाल सरकार पनि दोषी देखिन्छ। हिजोको यो बालक आज लक्का जवान भएर कुनै विदेशीको घरमा रहेको होला। उनी रमेरै बसेको पनि हुन सक्छ, तर जन्म दिने आमाको मनभित्रको पीडा कसले बुझिदिने? धरधर रोइरहेकी कमलाले सान्त्वना पाउने ठाउँसम्म भेटेकी छैन यति बेला। हुन त गौरवलाई पनि आफ्नो जन्म दिने आमाको कति याद आउँदो हो, भेट्न मन लाग्दो हो, आफू जन्मेको देश नेपाल आउन पनि चाहँदो हो, तर धर्मपुत्र भएर गएपछि छोरो भएर बसिदिनु परेको होला। उनले चाहे जस्तो जन्म दिने आमा भेट्न र नेपाल आउने मौका नमिलेको पनि हुँदो हो। थाहा छैन उनी धर्मपुत्र भएर जान मानेको थियो कि थिएन। एक झलक आमाको मुखसम्म देख्न नपाई लगिएछ। यता जन्म दिने आमाको पनि उस्तै हालत। 9 महिना गर्भमा राखेर 7 वर्षसम्म काखमा हुर्काएको छोरो थाहै नपाई विदेशीको धर्मपुत्र पारियो। कमलाकै भाषामा भन्ने हो भने विदेशीलाई बेचियो। यति बेला उनी कानुनी उपचार र सहायताका लागि प्रशासन धाइरहेकी छिन्, अधिकारकर्मी पत्रकार गुहारिरहेकी छिन्। हो, आज त्यही आमा कमला सुवेदी छोरो नभेटेसम्म मन शान्ति नहुने अवस्थामा पुगेकी छिन्। पल पल तट्पिँदै छटपटी रहेकी छिन्। गौरवलाई कुन देश लगिएको भन्ने प्रश्न नभए पनि स्पेन हो कि भन्ने छ। धर्मपुत्रकै रूपमा विदेश लगिएको हो भने उनको छोरो गौरव पनि विश्वको कुनै ठाउँमा होला। विश्वभरि मानिस छन्। मानिसले सञ्चारको सञ्जाल विश्वभर फिजाएका छन्, चाहे त्यो सामाजिक सञ्जाल होस्, चाहे त्यो सञ्चार माध्यम जुनसुकै होस्, संसार सञ्चारदेखि अलग छैन। त्यसैले हाम्रो एउटै मात्र ध्येय हो, यो भिडियो हेरेर एउटी आमाको पीडालाई महसुस गरेर सकेसम्म धेरैभन्दा धेरैलाई सेयर गरौँ, देश विदेश गर्दै विश्वभर फैलाउँ, जसले गर्दा काहीँ कतै उनको छोरो वा छोरोलाई खबर गरिदिन सक्ने मानिससम्म पुग्न सकोस्। यदि यी आमा छोराको भेट हुन सक्यो भने कुनै संयोगान्त कथा वा उपन्यास होइन, सुखद यथार्थ घटना हुनेछ। त्यसैले यो भिडियोलाई सकेसम्म धेरै सेयर गरिदिन हुन अनुरोध गर्दै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिन हुन अनुरोध छ।
छोरा तिमीले भिडियोमा देख्यौ भने मलाई सम्झेर सम्पर्क गर है।